आदरणीय दर्शकहरू, हामीसँग आज फेरि पनि एकजना पाहुना हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, डाक्टर जितेन्द्र घिमिरे हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा केही दिन अघि एउटा कान्तिपुर पत्रिकाले लेख लेखेको थियो। त्यसमा पशुपतिनाथको जग्गा चर्चलाई दिन मिल्छ मिल्दैन वा भन्ने विभिन्न कुरा दृष्टिकोणबाट त्यो समाचार बाहिर आएको थियो। यसै विषयमा हामी केही छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह, नमस्कार पनि।
यो पशुपतिनाथको मन्दिरको जमिन चर्चलाई दियो भन्ने कुरो छ नि, यो के हो? यसबारे तपाईँको धारणा के छ?
यसमा म तपाईँलाई के अवगत गराउँ र सबै दर्शक प्रेमलाई पनि भन्दाखेरि यो मैले पनि अचम्म माने, यो जेठ यही गएको जेठ 13 गतेको सोमबार एउटा कान्तिपुर दैनिक भनौँ अथवा कान्तिपुर पत्रिकाले ज्ञानेश्वर चर्चलाई नै टार्गेट गरेर पशुपतिनाथको मन्दिरको जमिनमा चर्च भनेर चर्चको तपाईँको अगाडिको फेसको फोटोसहित गेटसहित फोटो खिचेर हालियो। यो के हुन्छ भन्दाखेरि म तपाईँलाई के भनौँ भने उहिले एउटा बुढापाकाले भनेको थिए, मन नपरे मान्छे हिँडेको त बाटै भत्कियोस् भने झैँ त्यसै त नेपालमा अब चर्च भनेपछि देखि नसहने। र यहाँनिर जसले जति आरोप लाए पनि त्यही भित्रका कोषका एउटा सदस्य सचिव हुनुहुन्छ प्रदीप ढकालज्यू, उहाँले के भन्दै आउनुभएको छ भन्दाखेरि त्यहाँ अरूले त सकभर यो कुरो चाहिँ हामी नै लिन्छौँ होइन, कालपुलमा बनेको मिसनरीले सञ्चालन गरेको ज्ञानेश्वर चर्च पशुपति क्षेत्रको भित्र परेको हामी लिन्छौँ भनेर भनेका छन् भने त्यहाँका एउटा कोषका भनेको एउटा त्यहाँको सम्पत्ति संरक्षणका एउटा सदस्य सचिव, सदस्य मात्रै नभएर सदस्य सचिव प्रदीप ढकालजीले के भन्नुभएको छ भन्दाखेरि यो चर्चलाई दिएको पनि होइन, चर्चले लुटेर लिएको पनि होइन, चर्चले अतिक्रमण गरे पनि छैन, यो त के हो भन्दाखेरि यो मोहीको जग्गा हो, किनबेच गर्दा गर्दै चर्चको स्वामित्वमा पुगेको बताउँछन्। र जग्गा किनबेच गर्न यो समुदायले पाउने अथवा ऊ समुदायले नपाउने भन्ने कुराहरू छैन। र नेपालको संविधानले पनि सम्पत्ति सम्बन्धी अधिकार सुनिश्चित गरेको छ र ढकाल भन्छन् त्यही अधिकार चर्चले पनि पाएर किनेको हो, यो लुट्या होइन, अतिक्रमण गरे होइन भनेर ती ढकालले पनि अथवा पत्रकारहरूले सोद्धा सदस्य सचिव कोषका सदस्य सचिव प्रदीप ढकालज्यूले बताउनु भएको छ। र अर्को मलाई खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको करिब यो नेपालको पहिलो चर्च मैले इतिहास कोट्याउनु पर्दा पोखराको रामघाट चर्च हो र काठमाडौँको पहिलो भनेको चाहिँ ज्ञानेश्वर नभएर पुतली सडक चर्च अथवा बेथसालम चर्च हो, जो स्वर्गीय पास्टर एमजी जोसेफ हुनुहुन्थ्यो। अहिले हाम्रो दाजु देवकुमार छेत्रीले त्यहाँको नेतृत्व गरिरहनु भएको छ। र त्यहाँ आदरणीय पास्टर रोबर्ट कार्थकहरू हाम्रो नेपालमा प्रभुले जानु भनेर प्रभु बोल्नु भएपछि आउनुभयो र सँगै मैले इतिहासलाई कोट्याए बमोजिम केही 9 महिना सेवकाई गरेर उहाँहरू कालो पुलतिर लाग्नुभयो। अनि उहाँले बारम्बार गुरुबाले भनेको मैले थाहा गर्थेँ, हामीलाई प्रभुले नेपाल जा भन्नुभयो, हामी अब्राहमलाई जा जा भन्नुभयो, चुपै लागेर गए झैँ विश्वासमा हामी आयौँ। हामी आउँदा त हाम्रो जोसेफ भाइ आएर सेवा गरेको 9 महिना बितिसकेको रहेछ। अनि हामी सँगै रह्यौँ अनि अरू 9 महिनापछि हामी कालो पुल लाग्यौँ भनेर एमजे जोसेफ जो स्वर्गीय पास्टर उहाँको निधनको बेला चर्च प्राङ्गणमा एउटा परिवार सान्त्वनाको वचनमा रोबर्ट कार्थकले भन्नुभएको थियो। म त्यहाँ एउटा जीवित साक्षीको रूपमै छु र म पनि के भन्छु भने ज्ञानेश्वर चर्च पनि कम्तीमा पनि 60-65 वर्ष अगाडि नेपालमा स्थापना
60भन्दा मास्तिरपट्टि नै गएको चर्च हो। म 60 वर्ष मनाइसकेको छ, केही वर्ष अघि नै।
मनाइसकेको छ। र हजुरलाई मैले यही जानकारी के दिन चाहन्छु, हजुरको मिडिया मार्फत विश्वव्यापी रूपमा रहेका क्रिस्चियनलाई अनि गैर क्रिस्चियन मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई पनि म के जानकारी दिन चाहन्छु भने यो चर्च नेपालमा त्यो बेला अहिले जस्तो जग्गा जमिनको भाउ बढ्ने, ठाउँ नपाउने, भिडभाड थिएन। सरसल्लाहले र फेरि पनि नाम दोहोऱ्याउन चाहन्छु, कोषका सदस्य सचिव प्रदीप ढकालजीले भन्नुभए बमोजिम किनबेच गर्दै एकले अर्कोलाई अर्कोलाई किनबेच गर्दै जाँदा चर्चका व्यक्तिहरूले किनेरै बकाइदा आफ्नो रकम खरिद गरेरै बनाएका हुन् र त्यो रकम चाहिँ पशुपति नाथ मन्दिरको कोषले अथवा पशुपति विकास कोषले चलायो र त्यो बेला नर्मल रकम बुझेर चलायो। अहिले चर्चलाई हटाउनुलाई नेपालबाट क्रिस्चियनहरूलाई विदाई गर्छौँ कि केही हुन्छ कि भनेर यो विभिन्न खोचे थापे पनि हटाए पनि मलाई त के लाग्छ मैले बुझेअनुसार भन्दाखेरि त्यो बेला थोरै रकममा किनिएको जमिन अहिले हामीले धेरै रकम पाउँछौँ। चर्चको प्रोपर्टी भनेको हामी सबैको हो, अनि त्यो धेरै रकमले अन्त पनि त चर्च बनाउने सम्भावना त थियो। तर यो मलाई लाग्छ ज्ञानेश्वरको चर्च अथवा नेइमा भन्छ यसको नाउँ, नेपाली इसाई मण्डली, ठाउँको नाउँ चाहिँ ज्ञानेश्वर हो। अनि यो मण्डलीलाई हटाउँछु, यस्तो गर्यो, यस्तो जमिन लियो भनेर आरोप लाउनु भनेको एउटा कराईभरि तरकारी पकाएर त्यहाँ हालेको पानी हालेको ठाउँको नुनलाई झिकेर ढिका बनाउनु जस्तै हो। र अर्को यहाँ खुसीको कुरा चाहिँ पत्रकार बन्धुहरूलाई म धन्यवाद दिन चाहन्छु। यो यही पत्रिका यही कान्तिपुरमा उहाँहरूले के लेखेको छ भने, एकछिन बोलौँ, सबै धर्म संस्कार मान्नेहरूका लागि चिहान उपलब्ध गराउन राज्यको दायित्वभित्र परेकाले पशुपति क्षेत्रभन्दा बाहिर चिहान उपलब्ध गराइदिन सरकारको नाउँमा आदेश दिएको थियो, तर सरकारले यो आदेश कार्यान्वयन गरेको छैन भनेर चाहिँ सबै धर्मावलम्बीहरूले दाह संस्कार गर्न पाउने, नेपाली नागरिकहरू नेपालमा रहन पाउने, बाँच्न पाउने र संविधानमा पनि आफ्नो धर्मको अभ्यास अनि त्यसको अवलम्बन गर्न पाउने अनि कुराहरू छन्। र चर्च चाहिँ यतिकै मन्दिरको नाउँमा परेछ, पर्न त अब काहीँ न काहीँ किनेपछि काहीँको पर्छ, तर त्यो किनेर चर्चले खरिद गरेर लिएको जमिन हो। यसलाई म स्पष्ट गराउन चाहन्छु।
अनि यहाँ यही पत्रिकाले के लेखेको छ भने यो सम्प्रदायले संरचना बनाउनु र कानुन विपरीत हो भनेर लेखेको छ। यो चाहिँ यो संरचना जुन बनिएको छ यो कानुन विपरीत हो त?
यो कानुन विपरीत होइन, जजले पनि अब जग्गा किन्छ, किनेपछि त्यहाँनिर अब तपाईँको चाहिँ नि बिल्डिङ बनाउँछ, छाप्रो बनाउँछ, टहरो बनाउँछ। कसैकी छोरी अधिकारीकी छोरी चाहिँ कोइरालाले विवाह गर्यो भने सधैँ अधिकारी हुन्न हो, उसको यताको थर काटिन्छ, उता श्रीमानपट्टिको थर लेखिन्छ, अनि त्यहाँ उसका बालबच्चा जन्मिन्छन्, उसका घरजम हुन्छ, सबै कुरो हुन्छ। भोलि ज्वाइँलाई मन नपरेको खण्डमा किन त्यसले त्यो थर लेखी, किन उता गई भने जस्तो हुँदैन। खरिद गरेर किनिएको ठाउँमा संरचना बनाउन सकिन्छ, त्यहाँ मठ मन्दिर बनाउन सकिन्छ, चर्च बनाउन सकिन्छ, गुम्बा बनाउन सकिन्छ, मस्जिद बनाउन सकिन्छ। किनेको कुरामा मैले यानि कि एउटा डट पेन मैले बजारबाट किनेर ल्याएँ भने यसले म जे पनि लेख्न सक्छु, यसले म चाहिँ हरि लेख्न सक्छु, यसले म श्याम लेख्न सक्छु, राम लेख्न सक्छु, अब्राहम लेख्न सक्छु, याकुब लेख्न सक्छु, इसाक लेख्न सक्छु। यो चाहिँ कलम किन्नेको दायित्व हो। त्यो व्यापारीले तैँले रातो लेख्नु पर्थ्यो, सेतो लेख्न हुन्न थियो भन्ने कुराहरू चाहिँ आउँदैन र जनताले यो बुझ्नु जरुर छ।
अनि सदस्य सचिव ढकालले चाहिँ यो के भनेको छ भने गुरु योजना कार्यान्वयन गर्दा हटाउँछौँ भनेर पनि यहाँ आएको छ। यो यसले त के सङ्केत गर्छ?
यो गुरु योजना गरेर हटाउँछौँ भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँको बिरालोलाई सबै ठाउँ समात्ने प्रयास सबैले गर्छन्, तर त्यो म्याउ भन्ने ठाउँमा समात्न चाहिँ कोही पनि सक्दैनन्। उहाँले त्यो एउटा माखो मार्नलाई उहाँले नै एन्सर दिइसक्नु भएको छ, किनबेच गर्दा गर्दै चर्चको स्वामित्वमा पुगेको। तर यस्तो गुरु योजना बनाउँदैछौँ, त्यो हटाउँछौँ भन्ने कुरा त एक दिन प्रभुको दोस्रो आगमन हुँदा त उहाँले नहटाए पनि मण्डली चर्च प्रभुले उठाउनुहुन्छ। त्यो बिल्डिङ पशुपतिको होस् कि गुजेश्वरीको होस् कि विष्णुमतीको होस्, हामीलाई कुनै सरोकार हुँदैन। यो चाहिँ किनबेच गरेर गर्दा गर्दा चर्चको नाममा पुगेको भनेर कोषका विशेष कोष भन्ने कुराहरू अति गम्भीर कुरा हो। कोषका सदस्य सचिव प्रदीप ढकालजीले भन्नु आफैले एन्सर दिनुभएको छ कि यो त्यसै चर्चले अतिक्रमण गरेको छैन, यो चाहिँ किनबेच गर्दा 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 चर्चले पायो। यसको ठाउँमा मुस्लिमले पाउँथ्यो होला, अर्का कृष्ण पढामीले पाउँथ्यो होला, तर चर्चले पायो। बा चर्चका मान्छेहरूले त हकार्दै छोडिदिन्छन् कि उनीहरू त नम्र हुन्छन्, येशूका मान्छे एउटा गाला हान्दा अर्को थाप्छन् भनेर उहाँहरूले यसो खोजे थापे होला। अहिले त्यो प्रकारका कुराहरू हो, क्षमा छ, प्रेम छ, तर चर्चको भइरहेकै प्राङ्गणै कसैले माग्यो भन्दैमा, भिख माग्दैमा, रुँदैमा, एउटा साधारण पत्रिकामा निक्लिँदैमा हामीलाई खासै त्यो पोखरीको पानीबाट एक दुई छिटा उफ्रिँदा केही फरक पर्दैन। यस्तो आरोप त नेपालमा पञ्चकालमा नि आए, अहिले पनि आए, भोलि पनि आउँछन्। खासै हामीलाई यसले केही पनि फरक पार्दैन। हामीलाई त अझ प्रार्थना गर्ने अवसर मिलेको छ।
हजुर। अनि यो चाहिँ सरल भाषामा यो चार किल्ला पशुपतिको क्षेत्रको चार किल्लाभित्र भनेको छ, यो चार किल्ला भनेको चाहिँ कस्तो रहेछ? यो अलिक तपाईँलाई केही ज्ञान छ?
चार किल्ला भनेको तपाईँको काठमाडौँ महानगरपालिका 7 को किता नम्बर दुईटै तोक्नु भएको छ उहाँले, 99 र 234 रहेको जमिन मिसनरी अफ च्यारिटीले पैसो बुझाएर चर्च सञ्चालन गरेको हो र किनिएको हो भनेको छ। र बुझाउँदा पनि वर्षको 1788 रुपियाँ चाहिँ चर्चले एउटा ठिकै छ, एउटा फोहोर सङ्कलन गर्नेलाई दिए चाहिँ एउटा ठिकै छ त भनेर दिइरहेको पनि हामी पाउँछौँ। यो 100 रुपियाँ दिँदा त धेरै हुन्छ भने 1000 यसरी 788 रुपियाँ पनि पाइरहनु।
708।
अर्को कुरो जमिन पनि त माया मोहले दिया होइन, त्यहाँ भण्डारी केदारमान भण्डारी पनि भन्छन् यहाँ हिन्दूको क्षेत्रमा अतिक्रमण हुँदैछ, के लुटेर ल्या होइन, खोसेर ल्या होइन, किनेर त त्यो बेला पैसामा कुनै टकमा हिन्दू कुनैमा क्रिस्चियन हुँदैन। उहाँहरूले नेपाल सरकार राष्ट्रिय वाणिज्य ब्याङ्कको छाप लगाएको पैसा दियो, जमिन खरिद गराइयो, किन्ने व्यक्तिले चर्चका जिम्मेवारहरूले ल्याप्चे गरे र दिनेले ल्याप्चे गरे र बकाइदा त्यसलाई मालपोतमा हेर्नु पर्यो, त्यो बेलाको अख्तियार प्रमुखको थियो हेर्नु पर्यो, मालपोत विभाग प्रमुखको हेर्नु पर्छ। आज एउटा कुरो च्यास्स भन्दैमा त्यो कुराहरू हुन सक्दैन। यो त एउटा कस्तो भने सर्प गइसक्यो गोठ हटाए जस्तो हो। यस्ता कुराहरू त यस्तो कुरा खोज्ने पत्रकार बन्धुहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने प्राणभन्दा प्यारा राजा रानी त्यो नारायण हिटीको 4 किल्ला हो कि 6 किल्लाभित्र खरानी भए ती पत्रकार आज कहाँ गएका छन्? किन तिनले खोजी गर्दैनन्? त्यस्ता एउटा हृदयस्पर्शी जनतालाई, एउटा राजतन्त्र, एउटा सामन्तवादलाई हटाउनलाई स्वर्गीय मदन भण्डारीले यतिको सङ्घर्ष गरे। त्यही व्यक्तिकी पत्नी महामहिम सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ। उहाँले राष्ट्रपति दोस्रो पटक चलाइसक्नुभयो। सायद मलाई लाग्छ हुनसक्छ जनताको वास्ता गर्दा नेपालको निम्ति उहाँ एकदम त्यागी हुनुभएको कारणले होला, तर उहाँको श्रीमानको लागि उहाँले आफैले खोजी गर्न सक्नुभएको छैन। एउटा चर्च कहाँ छ, मन्दिर कहाँ छ, मस्जिद कहाँ छ, गुम्बा कहाँ छ, के सानो सानो कुरालाई खोज्ने।
यो चाहिँ
तर हाम्रो देश ठुलो कुरामा अल्झे कारण सबैभन्दा हाम्रो देश पछाडि परेको छ। हामीले विशेष कुरालाई खोतल्दैनौँ, काम नलाग्ने कुराहरू।
यो धार्मिक भावनासँग सम्बन्धित छ, एउटा मानिसको आस्थासँग सम्बन्धित छ, यसलाई बिथोल्न खोजेको हो।
यही गरिएको। तर दोस्रो इतिहास 7:14 भन्छ यो चर्च अथवा मानिसहरू जो क्रिस्चियन छन् उनीहरूले त यो राष्ट्रको निम्ति प्रार्थना गरिरहेका छन्। यो राष्ट्र समृद्धिमूलक होस्, यो राष्ट्र आशिषमय होस्, यो राष्ट्रले आशिष पाओस्, यो राष्ट्रमा धेरै राम्रा कुराहरू आउन्, राष्ट्र चलाउनेहरूलाई ज्ञान बुद्धि मिलोस्, अनि यो देशमा रहेका सबै जनताले एउटै शान्तिको सास फेर्न पाउन् भनेर उहाँहरूले प्रार्थना गरेका छन्। महामहिम राष्ट्रपति पनि एउटा राष्ट्र अध्यक्ष भएर बस्नु भएको छ, तर निर्मला पन्तको हत्या त लो खोज्न सक्नु भएन यो जनताकी छोरी, तर उहाँको श्रीमान र उहाँका दुईटी छोरीको पिताश्रीलाई त उहाँले खोज्नुपर्ने हो। तर आज मन्दिर कहाँ छ, एउटा राष्ट्रको लागि प्रार्थना गर्ने कुराहरू। अब मन्दिरको कुरा तपाईँलाई म पत्रकार बन्धु के अवगत गरौँ भने येशू ख्रीष्ट आउँदा कुनै चर्च थिएन, कुनै भण्डारीसँग कुनै ढकालसँग किन्नु परेको थिएन। उहाँले ठाडै इसरायलको मन्दिरमा प्रचार गर्नुभयो। यो पवित्र कार्य भनेको पशुपतिमा नि गर्न मिल्छ, गुजेश्वरीमा नि गर्न मिल्छ, कालो पुलमा सेतो पुलमा, यहाँ कुनै संविधानमा कुनै धर्मशास्त्रमा यहीँ गर त्यहीँ नगर भनेको छैन। येशूले कुनै मण्डली बनाउनु भएन, यरूशलेमको मन्दिरमा प्रचार गर्नुभयो र त्यहाँ हामी पाउँछौँ बाइबलमा इतिहास। अनि यो त त्यो पनि किनेर खरिद गरेर मण्डली बनाइएको छ। त्यहीमाथि यो मण्डलीलाई हटाउँछौँ, गुरु योजना बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भन्नु भनेको के हो भन्दाखेरि हजुर
एउटा प्रश्न, जो अल्पसङ्ख्यक समुदायहरू छन्, धार्मिक समुदायहरू छन्, ती समुदायलाई दुई प्रकारले चाहिँ मानिसहरूले समुदाय अलि ठुलो समुदायले के गर्दछ भने एउटा चाहिँ भ्रम हालिदिने, एउटा भ्रम हालेपछि, एउटा डर हालेपछि अनि त्यसपछि डर र भ्रम हालिदिएर यो काम गरिरहेको छ नि अल्पसङ्ख्यक समुदायहरूलाई।
धार्मिक समुदाय एउटा चाहिँ दमन गर्ने,
यस विषयमा चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनुहुन्छ?
यो के हुन्छ भने एउटा मैले श्लोक सुनेको थिएँ, भन्न मिल्ला नमिल्ला मिडिया मार्फत म भन्न चाहन्छु। एउटा श्लोकको अर्थ खोल्नुपर्छ। टुप्पा काटी मर्ने, फेद काटी मर्ने, टुप्पा काटी सर्ने के हो यसको जात भनेको छ। अर्थ खोल्नेले उखु हो यसको जात भन्छन्।
उखु चाहिँ अरू बिरुवा चाहिँ फेदबाट रोपिन्छ, उखु चाहिँ तपाईँको टुप्पो चाहिँ तल गाडेर गऱ्यो भने फर्स्ट आउँछ। यो धार्मिक समुदाय भनौँ या अल्पसङ्ख्यकलाई यो राष्ट्रले अथवा कुनै पनि तरिकाबाट जति दमन गरेर थिचिन्छ, यो त येशूको राज्य हो, स्प्रिङ जस्तै छ, जति दाबो 1 भोल्ट हान्यो भने 7 भोल्ट आउनेछ तलबाट। र वनको काँडालाई कसैले खुकुरी लगाएर तिखार्नु पर्ने, कसैले बुद्धि खोलिदिनु पर्ने, कसैले गोडमेल गर्नुपर्ने, कसैले सताउनु पर्दैन, काँडा आफ्नै प्रकारले तिखो हुन्छ। र येशूले भन्नुभयो पावललाई, के तिमीलाई सुइरोमा लात हान्दा दुख्दैन र? येशू चाहिँ त्यो तिखो सुइरो हुनुहुन्छ। त्यो बेला नि क्रिस्चियनहरूलाई सताइन्थ्यो र येशूले भन्नुभयो, तिमीलाई थाहा छैन तिखो सुइरोमा लात हान्दा तिम्रो लात दुख्दैन? अनि प्रभुले दमस्कसको बाटोमा पावललाई जब त्यो घोडाचढीको यात्रामा जसले क्रिस्चियनहरूलाई सताउँदै काट्दै त्यो एउटा अर्थिलिटी अधिकार पत्र लिएर हिँडेका थिए, उनी घोडाचढीको यात्रामा ज्योतिको चमकद्वारा ढले र उनी जब ढले उनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? येशूले म येशू हुँ, तिमीले मेरा मण्डलीलाई किन सताउँछौ भन्नु भएन, तिमी मलाई किन सताउँछौ? आजका मण्डली येशूका देह शरीर हुन्, येशू त्यसको स्वयं नेतृत्वकर्मी शिर हुनुहुन्छ र चर्चलाई अथवा कुनै पनि धार्मिक स्थललाई अल्पसङ्ख्यकहरूलाई दमन गर्नु भनेको अघि नै मैले भनिहालेँ, एउटा बिरुवा चाहिँ टुप्पा काट्यो भने चाहिँ मर्छ, फेद काटेर टुप्पो गाड्यो भने चाहिँ सर्छ। जति गोडमेल गरे पनि हामीलाई खासै फरक पर्दैन।
यो अलि संवेदनशील पनि छ र विभिन्न यहाँ जुन लेखिएको छ त्यसले क्रिस्चियन समस्त समुदायलाई नै असर पार्दछ, किनकि एउटा यो चर्चको मात्र नभएको कारणले समस्त एउटा क्रिस्चियन समुदायको नै यो लेखले चाहिँ पूर्वाग्रही भएर चाहिँ लेखिएको छ। अनि यहाँ अर्को कुरा के भन्छ नि, यो चाहिँ धर्मनिरपेक्षताको नाउँमा धर्ममाथिको अतिक्रमण भनेको छ। यस विषयमा नि तपाईँले के सोचिरहनु भएको छ वा तपाईँको विचार के छ?
तपाईँले भन्नुभयो यसलाई स्पष्ट गरिदिनुहोस् भन्न खोज्नुभयो होइन? म के भनौँ भन्दाखेरि यो धर्मनिरपेक्ष घोषणा भएको देश, ज्ञानेन्द्र आफै कुर्सीमा हुँदा यो सेकुलर राज्य घोषणा गरेर जनताको अधिकार जनतालाई दिन्छु भनेको देश, आफ्नो आस्था विश्वास भरोसा सबैले राख्न पाउँछन्, आफ्नो धर्मलाई अभ्यास गर्ने, अवलम्बन गर्ने, चौतर्फी विकास गर्ने, अरू मानिसहरूमाझ पुर्याउने असल तरिकाले गर्न पाउँछन्। यसको लागि सबैलाई स्वतन्त्र छ। अब यो डर देखाउनु, यो गर्नु, त्यो गर्नु, यो के हुन्छ भन्दाखेरि म के भन्न चाहन्छु भने जसले त्यो कोकको फ्याक्ट्री चलायो, तपाईँलाई म के जानकारी दिउँ, त्यो व्यक्तिले कहिले त्यो कोक खाँदैन, किनकि उसलाई त्यहाँ कतिवटा केमिकल हालेको छ थाहा छ। र जसले ब्रोइलर कुखुरा बनायो ल्यायो त्यो व्यक्तिले ब्रोइलर खाँदैन। वास्तवमा त्यो भ्याक्सिनका कुराहरू उसलाई थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। अनि तपाईँको यो कोकवालाले भन्यो अरे विश्वलाई एकचोटि कोक खुवाउँछु भनेर खुवायो पनि, तर ऊ चाहिँ खाँदैन। र इसाईहरूले यो बुझेका छन् बाइबल र येशू मार्फत, राष्ट्रले अथवा व्यक्तिले अथवा सिङ्गो मुलुकले इसाईलाई तपाईँको जनगणना कुरा हेऱ्यो भने तपाईँको 32-35 लाख क्रिस्चियन छन्। आजभन्दा 6-7 वर्ष अगाडिको डाटा हेऱ्यो भने राज्यले 3 लाख पनि देखाएन। राज्यले घटाएर के भयो त? सङ्ख्यामा तल नभएर के भयो त? माथि नभएर के भयो त? यी यस्ता व्यक्तिहरू हुन् जसलाई येशूमा कतिको शक्ति छ, येशूले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न, इसाईहरूलाई, असल इसाईलाई, त्रिएक मान्नेहरूलाई राम्रो थाहा छ। त्यस कारण यो पत्रिका लेख त होइन, मत्ती 24 भन्छ पृथ्वी चाहिँ ठुलो गर्जन साथ पग्लेर जानेछ, सूर्य बिलाउनेछ, सबै कुराहरू सकिनेछन्, तर उहाँको वचन जीवित हुन्छ। त्यस कारण हामी जीवित वचनमा भरोसा गर्ने मान्छे यो चान्चुने पत्रिकामा आइहालेको एउटा लेखमा, एउटा पत्रकार भावनामा डुबेर केही गरौँ भनेर कुनै अतिवादी मित्रहरूले अथवा कुनै हिन्दू जागरणको अहिले निकै कार्यक्रमहरू मैले फस्टाएको देख्छु, अनि त्यसले हामीलाई केही फरक पर्दैन, किनकि हामी संसारलाई बनाउनु हुने इमानुएल हामीसँग हुनुहुन्छ। हामी यही बुझ्छौँ र हामीलाई यसले केही पनि फरक पर्दैन। समुदायलाई पनि, म अरू मित्रलाई पनि र पत्रकार बन्धुहरूलाई म यही जानकारी दिन्छु मिडिया मार्फत।
भने समुदाय, क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक धार्मिक समुदायहरूले यस्ता न्युजहरू आउँदा, यस्ता लेखहरू आउँदाखेरि डराउनु पर्ने, आत्तिनु पर्ने कुनै कारणै छैन।
खासै फरक छैन, त्यस्तो किन छैन भन्दाखेरि बरु संसारको राजा चाहिँ रुम्जाटार जान्छु आज भन्यो भने कि 3 दिन पछि कि 3 दिन अघि जानुहुन्थ्यो।
कि पहिला धीरेन्द्र पुग्नुहुन्थ्यो कि चाहिँ ज्ञानेन्द्र जानुहुन्थ्यो। अनि गोफले गुरुङले उहाँलाई दुध खुवाउनु भएको राजा वीरेन्द्रलाई, पूर्व राजा त नभनौँ उहाँलाई, स्वर्गीय राजा, हाम्रा प्राणभन्दा प्यारा राजालाई। अनि सबैले महाराजा आयो लौ लौ भनेर मक्ख परेर उनले चाहिँ मेरो छोरा आयो आयो भन्नुहुन्थ्यो अरे। अब हाम्रो लागि अरूलाई यो पत्रिकाको शब्दले निकै त्रसित पार्ला, ग्रसित पार्ला, त्यो छाप्नेहरू नै बिरामी पऱ्यो होलान्, तर हामीलाई त कस्तो भने बडो प्रार्थना गर्ने मौका मिलेको छ। हामी बडो आनन्दित छौँ, बडो खुसी छौँ। पत्रकार बन्धुलाई फेरि पनि धन्यवाद दिन्छु। सबै धार्मिक समुदायले यो देशमा, यो राष्ट्रमा यहाँ सबै धर्म संस्कार मान्नेहरूले आफ्ना लागि चियान उपलब्ध गराउन पाउने राज्यको दायित्व हो, हुन पनि हो। 24 घन्टाभित्र यहाँ कुकुर मर्यो भने महानगरपालिकाले उठाउनुपर्छ र यही देशका नागरिक क्रिस्चियन हुन् र यिनीहरूलाई यो राज्यले मर्दा पनि बाँच्दा पनि संरक्षण दिनुपर्छ। बिना कारणले धगडपकड गर्न हुन्न, जेल हाल्न हुन्न, पुर्जी चाहिन्छ, नराम्रो कुरा गर्न हुन्न। र यो पत्रिका लेख्नेहरूलाई के भन्छु भने यो फेद्न टुप्पाको पत्रिका लेखेर तर्साउन नखोज्नुहोस्। अघि नै राजा आउँदा सबै राजा आयो भने डराए, तर जसले दुध खुवाएको थियो धाई आमा भएर गोफले गुरुङनीले रुम्जाटारमा मेरो त छोरा आयो जेठो छोरा भनेर चाहिँ राजकाजमा चाहिँ आफ्नै आमाको दुध चुसाउन चलन छैन। अनि वीरेन्द्रलाई त्यो भन्थे रे। त्यस कारणले गर्दा हाम्रो लागि यो पत्रिका आउँदा खासै त्यो गोफले गुरुङनी नडराए चाहिँ हाम्रो लागि केही फरक पर्दैन, हामी ढुक्क छौँ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ? उहाँ यस न्युजले कुनै असर नपारोस्, समुदाय चाहिँ स्वतः आफ्नो काममा लागिरहन्, के छ तपाईँको सन्देश?
यस्तो हुन्छ, अब तपाईँको के हुन्छ यो न्युजको कुराहरू भन्दाखेरि कतिलाई हाम्रा गिर्जाबाबुलाई कतिलाई पत्रिका मात्रै देखे, कतिले टिभीमा देखे उहाँलाई, कति जनताले हातले हात मिलाएरै भेटे होलान्, तर नेपालको प्रधानमन्त्री एकदम साहसी नेता भनेर चिने। अथवा राज्यले राजकाजले पूर्व भइसकेका राजाहरूले केही दिउन्जेल उहाँले राजालाई वा वा महाराजा भन्नुहुन्छ, नदिएको दिन उहाँकै पुत्ला जलाउँछन्। कतिवटा राजा महाराजा महापुरुषहरूको पत्रिकामा पुत्ला जलाइएको फोटो आयो। त्यो कुराले खासै न वीरेन्द्र डराए, न अरू राजा बादशाहहरू डराए, न पृथ्वीनारायण शाह डराउनु भयो। उहाँले सबैको एक फुलबारी भनेरै छोड्नुभयो। यसुको अगापे प्रेममा सिङ्गो नेपाल होइन सिङ्गो मुलुक बाँच्नुपर्छ, सबैले घुँडा टेक्नुपर्छ। पत्रिकामै आयो, न्युजमै आयो, कालो झन्डा देखाए, यस्तो पत्रिका आउँदै केही हुँदै जनताहरू नडराउनुहोस्। विशेष गरी इसाई मित्रहरू मात्रै होइन, अरू पनि दङ्ग नपर्नुहोस्। क्रिस्चियनलाई त ओहो अब सुरु गरेछन्, अब स्टार्ट भएछ नभन्नुहोस्, केही पनि भएको छैन। प्रभुले काम गर्दै हुनुहुन्छ, यही भन्न चाहन्छु। तपाईँले समय बहुमूल्य समय दिनुभयो, म तपाईँलाई पनि धन्यवाद दिन्छु। सबैलाई पनि धन्यवाद। जय मसीह, नमस्कार।